नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईले सपनामा खाना खाएको देख्नुहुन्छ अथवा भात दाल लगायत तरकारी खाएको देख्नुहुन्छ भने यसको अर्थ के हो त आज हामी यसबारेमा चर्चा गर्नेछौँ। सामान्यतया सपना त हरेक मानिसले देख्छन् नै। यस्ता केही सपनाहरू यस्ता हुन्छन् जसलाई देखेर हामी डराउँछौँ अथवा कुनै सपनाहरू यस्ता हुन्छन् जसबाट हामी उत्साहित हुन्छौँ अथवा हामी खुसी हुन्छौँ। यदि तपाईले सपनामा खाना देख्नुभयो अथवा कतै भात यस्तो लगायत रोटीहरू देख्नुभयो भने त्यसको अर्थ के हो त, ल जानौँ यहाँबाट। यो शुभ सङ्केत हो। यसको अर्थ यो हो कि तपाईले केही राम्रो समाचार पाउनु हुँदैछ अथवा तपाईले केही शुभ समाचार पाउन सक्नुहुन्छ। साथै यदि तपाईले सपनामा रोटी खाएको देख्नुभयो भने आगामी दिनहरूमा तपाईका इच्छाहरू अवश्य पुरा हुनेछन्। जुन इच्छाले तपाई अगाडि बढिरहनु भएको छ ती इच्छाहरू तपाईका अवश्य पुरा हुनेछन् सङ्केत हो। यदि तपाईले सपनामा भात खाएको देख्नुभयो भने यो सपना पनि शुभ सपना हो। यसको अर्थ तपाईले छिटै पैसा कमाउनुहुन्छ अथवा तपाईको व्यापार व्यवसाय छ भने त्यसमा वृद्धि आउनेछ, त्यसमा ह्रास आउने छैन, झन् वृद्धि हुनेछ अथवा राम्रो व्यापार व्यवसाय हुनेछ। यदि तपाईले सपनामा आफूलाई खाना खाइरहेको देख्नुभयो भने यो सपना शुभ सङ्केत हो। यसको अर्थ यो हो कि आगामी दिनहरूमा तपाईको लागि अप्रत्याशित सफलताले भरिपूर्ण साबित हुन सक्छ। साथै तपाईले आफ्नो अड्किएको पैसा छिट्टै प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाई रोगहरू यस्तो पीडामा हुनुहुन्छ भने त्यहाँबाट तपाईले छिटै राहत पाउन सक्नुहुनेछ। यदि तपाईले सपनामा कुनै ठुलो भोजहरू अथवा धेरै मान्छेहरूसँग पार्टी प्यालेसहरूमा खाना खाएको देख्नुहुन्छ भने त्यसको अर्थ पनि शुभ अर्थ मानिन्छ। यो सपनाले भविष्यको लागि शुभ समाचार ल्याउने कार्य गर्दछ। यो सपनाले 7 दिनमा तपाईको अड्किएको पैसालाई फिर्ता ल्याउने अथवा तपाईका अपुरा इच्छाहरू, अधुरा इच्छाहरू छिटै पुरा गर्ने सङ्केत गर्दछ। यदि तपाईले सपनामा अरू कसैलाई खाना खाएको देख्नुहुन्छ अथवा अरू आमा अथवा आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत परिवारमा अथवा जोसुकै मान्छेलाई खाना खाएको देख्नुहुन्छ भने यो पनि शुभ सङ्केत हो अथवा यो राम्रो सङ्केत हो। यसको अर्थ आगामी दिनमा तपाईले आफ्नो परिवारका सदस्यहरूबाट सहयोग पाउन सक्नुहुनेछ। तपाई कुनै दुःख अवस्थामा हुनुहुन्छ, तपाई कुनै गम्भीर अवस्थामा हुनुहुन्छ भने तपाईलाई अवश्य नै तपाईको दुःखमा सबैले सहायता दिनेछन् अथवा तपाईलाई ती मान्छेहरूले तपाईलाई सहायता गर्नेछन् अथवा तपाई कुनै धार्मिक वा शुभ कार्यमा भाग लिन सक्नुहुनेछ। तपाईको घरमा धार्मिक कार्यहरू, पूजा, व्रतबन्ध, विवाह लगायतका कार्यहरूमा तपाई भाग लिने अथवा हुने सम्भावना धेरै देखिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।